This is a bullet train. Yeah, यही हो जापानको बुलेट ट्रेन। यस्तो कुद्छ यस्तो कुद्छ नि कुरै नगराउँ क्या होइन। चोसो हेर्नु न चोसो, वा त्यता पनि छ यता पनि छ, कस्तो कुद्छ भने पाइलट छ। अलि धेरै नकुदाइकन बिस्तारै है त, यसो चढिदिउँ होइन।
自由席は1号車から5号車です。
हामी चाहिँ आज यस्तो दामी दामी ठाउँमा घुम्ने यहाँ नि, अब कुरै नगरौँ, एकदम बवाल ठाउँ छ, उता उता देख्न सकिन्छ। यो चाहिँ यो थाहा छैन भने म सिकाइन्छु केटीहरूलाई। यो चाहिँ के भन्छ, एपबाट साइकल चलाउने हो, कहीँ घुम्न मन लाग्यो भने चाहिँ पैसा तिर्ने साइकल चलाउने, त्यस्तो हो। अलि नजिक आउनु पऱ्यो क्यामेराम्यान, मेरो आवाज सुन्नु फेरि। अनि यसलाई चाहिँ जापानिजमा फाउन्टेसन भन्छ, नेपालीमा चाहिँ पानीको झरना। अनि आज हामी चाहिँ माथि उता माथि माथि देखाइदिनु पऱ्यो क्यामेराम्यान, माथि टाउका डाँडा जाने प्लान छ, राम्रो आयो होला सायद होइन, अलि नजिक आउनु पऱ्यो। अनि त्यही त हो, ऊ पानी पनि रोक्छु म यहाँ कि। अनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ नि, अब यताबाट गयो भने चाहिँ हिँडेर जाने डाँडामा होइन, अनि यताबाट गयो भने चाहिँ टिकट काटेर केबल कारमा जाने हो। हिँड्न चाहिँ अब बुढो मान्छे सक्दिनँ म, त्यही भएर चाहिँ अब उता केबल कार जाऊँ अनि हेर्दै जाउँ भ्यू होइन। त्यस्तै छ नि, अलिक शीतलतिर हिँड्छु म चाहिँ। क्यामेराम्यानलाई दुःख भएको छ, ठिक छ क्यामेरा? हो ठिक छ। सर निस्क्यौँ, अब भिडियोहरू आउँछ अनि दामी आउँछ फेरि, म खतरा खिच्छु भिडियो फेरि। त्यही भएर अब स्टे ट्युन हेरिराखौँ। अब टिकट काट्ने ठाउँ जाउँ, अब कति छ पैसा अब छामौँ, पुग्यो भने चढाउँला, नपुग्यो भने पनि चढाउँला। ल उता एकचोटि देखाइदिउँ त पछाडि पनि। पछाडि चाहिँ अति नै बवाल छ, टुरिस्टहरू एकदम बढी, अनि हामी पनि टुरिस्टै हो। तर अब जापानमा अब रेस्टुरेन्ट कार्डहरू बोकेर काम गरिन्छ। अब यहाँ जापानवासी भन्दा पनि फरक पर्दैन, मात्र चाहिँ यहाँको पासपोर्ट मात्रै नभएको, भाषा उत्तिकै आउँछ, काम उत्तिकै गरिन्छ, पैसा उत्तिकै छ होइन। त्यही भएर विदेशी भन्दा चाहिँ म खासै विदेशी भन्दिनँ। अब यहाँ चाहिँ अब खास कपालहरू आउने, डेटहरू आउने चाहिँ राम्रो हुन्छ। अब केटाहरूसँग आउँदा चाहिँ त्यति राम्रो हुन्न। अब यसो देखाइदिनु पऱ्यो गार्डनहरू पनि। मान्छेहरू चाहिँ अति नै घुलमिल छ नि है, एकदम चहलपहल छ। यतातिर जानुपर्ने भयो क्यामेराम्यान। यसरी यहाँ चाहिँ सबै कपालहरू बस्छन्, सिग्नल भएकोतिर गएर म बस्ने हो। ठाउँ हेर्नु त ठाउँ। अनि यो तालको बारेमा बोल्नुपर्दा चाहिँ पहिला चाहिँ यहाँ राजा र रानी चाहिँ पौडी खेल्ने ताल हो अरे भन्ने मेरो सपनामा आएको थियो हिजो, तर थाहा भएन। अति नै राम्रो ताल छ, पुलहरू पनि छ, राजा रानी यसो माथितिर चढ्ने होइन। त्यो पुल पनि अति राम्रो ठाउँ छ, तर खै कतिको देख्यो राम्रो आएको थाहा भएन। क्यामेरा पनि लन्डन सक्छ। हामी अब अलि सबै यहाँ पढिरहन्, हामी बिस्तारै मुसा चाहिँ हिँडेको। म चाहिँ 1990को यहाँको राजा हो, म यहाँ देखाइन्छु राजाहरू के भनेर। यता रानी चाहिँ छैन है, राजा मात्र, रानी उहिल्यै मरेको, राजा अहिले राजा चाहिँ जिउँदै ह। तल पनि खिचिदिउँ क्यामेराम्यान, मोबाइलले पनि फोटो खिचिदिउँ त। हो, राजा चाहिँ छैन है फेरि। अहिले चाहिँ म अति बवाल ठाउँमा आइपुगेको छु, एकदम पिस ठाउँ छ। अनि बोल्न अलिक हुन्न यस्तो पिस ठाउँमा, किन भन्दा भोटेहरू चाहिँ एकदम पिस भएर हुन्छ। हामी गाइजिन गाईको गुजिन भएर विदेशी भएर धेरै चिच्याउनु कराउनु चाहिँ हुन्न। खासमा म चाहिँ आज केबल कार चढेर माथिको डाँडामा जाने प्रयास गरिरहेको छु। अनि आज माथि क्यास्टल छ। क्यास्टल भनेको चाहिँ के भन्छ चाहिँ राजाहरूको दरबार जस्तो हो, दरबारै भन्दा फरक पर्दैन। अनि त्यहाँ जाने प्रयास र प्रयत्न गर्दैछु। अनि सो त्यही हो। अनि पिसाब सिसाब भ्याट भ्याट फेरियो, अनि टक्क यस्तो कस्तो बवाल ठाउँ छ क्या यो, क्योतो ओसाकातिरको जस्तो पुरानो भाइब्स आइरह होइन। यो ठाउँ पनि एकदमै पुरानो, हिस्ट्रीको लागि चाहिँ एकदमै फेमस ठाउँ हो। अनि त्यही भएर यतातिर आएको छु। अब त्यहाँ माथि चढौँ है, कस्तो हुन्छ के हुन्छ अपडेट गर्दै गरौँला। टिकट के कति छ यताउति बुझ्नुपर्छ होइन। सो अब निस्क्यौँ, अनि निस्किसकेपछि बाँकी कुरा बाटोमै गरौँला नि त है। तर स्टेडियम तिर मिल्दो रहेछ, यहाँ टिकट काट्ने ठाउँ छ, टिकट काटौँ अनि निस्क्यौँ न है। कति कति पर्दो रहेछ पनि। गएर चाहिँ यो हेर्ने हो मैले है, कुरा बुझ्नु भएको, यो हेर्नुपर्छ। राम्रो आउनु भयो।
कुद्यो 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 ओजिकी हेर्नुपर्छ कि यहाँको यो सिस्टम चाहिँ बवाल लाग्छ मलाई। बाई बाई या ल है गाइज, हिँड्यो है हामी। त मन्दिर रहेछ नि त। ओ अब हेरौँ त के के रहेछ यहाँ। गर्मी भयो, एसी पनि चलिरहेको, जाली पनि रह्यो नि त। हामी चाहिँ अहिले यहाँ क्यास्टलतिर हिँडिरहेको छौँ होइन। यताबाट पनि यताबाट भ्यू हेर्ने ठाउँ छ, अनि यतातिर चाहिँ क्यास्टल जाने ठाउँ हो होइन। यहाँबाट चाहिँ नाइटहरू भ्यू चाहिँ अति बवाल देखिन्छ अरे। अब ठिकै छ नि त, अब नाइट भ्यू चाहिँ हेरेँ होइन। अनि त्यही त हो, अलिकति हिँड्नु पर्ने रहेछ, बुढो मान्छेलाई गाह्रो। जङ्गल रहेछ, राम्रो जङ्गल। गाउँ नेपालतिर दाउरा खन्न गएको याद आइरह, लालीगुराँस टिप्न गएको होइन, अनि काफल टिप्न गएको। पहिला पहिला गइन्थ्यो कि, त्यो याद आइरह मलाई। यस्तो चिल छ ठाउँ चाहिँ, शीतल छ, आनन्द छ। त्यही त हो। फेरि यसो बाटो पनि देखाइदिनु पऱ्यो क्या यस्तो सट्ट हो। यस्तो छ है बाटो, बुढाबुढीहरू पनि आइरह। This is the real destination of our. राम्रो ठाउँमा आइसक्यो। पुतु तु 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 वाह, अब कता चाहिँ हेर्ने क्या, यता पनि राम्रो छ, यता खोल्सा पनि त्यसै राम्रो मनपर्छ मलाई आजभोलि। फेरि यतातिर यस्तै बवाल छ। अब कता चाहिँ हेरेर सक्नु आँखाले है, दुइटा आँखाले यत्तिकै बवाल छ। फेरि यो चढ्न पैसा लाग्छ, पैसा त ल्याछ ल्याछ ढुट्टा ढुट्टा, पैसाको खलत भइसक्यो। छुट्टी लिई घुमेको के अर्थ, मजै छैन नि। यतातिर त्यो खालको भ्यू चाहिँ यता पनि त्यस्तै खालको छ है। कुन कुन सिटी हो मलाई पनि थाहा भएन यताउताको, जहाँसुकै होस् यो चाहिँ एकदम मनपर्ने हो। क्यास्टल भनेको चाहिँ जापानको चाहिँ एकदम इतिहास बोकेको, अति नै हिस्टोरी बोकेको एउटा प्यालेस जस्तो हो नि त, प्यालेसै हो नि त। त्यही भएर चाहिँ यस्तोमा चाहिँ घुम्नुपर्छ। इतिहास खासै बुझिँदैन, नत्र भने धेरै इतिहास लुक्या हुन्छ। विदेशहरू टन्नै आउँदो रहेछ, डाँडा भयो नि सुविधा छ आउन जानलाई। त्यही त हो। पानी खानु
Castle Museum combination ticket. Museum, 1 minute over there.
Thank you. ल टिकट किन्यो। हावा यहाँ do not touch है फेरि। अलिकति गोप्रोमा चाहिँ राम्रो देखिँदैन, तर अति नै खतरा भ्यू चाहिँ देखियो। यहाँ चाहिँ 100 रुपियाँ लाग्दो रहेछ टेलिस्कोप चलाउन है। चलाउनु चाहिँ अब मिल्दैन, यहाँ 100 रुपियाँ तिर्नु भन्छ, अब कहाँ तिर्नु 100 रुपियाँ। टट्ट पारौँ है। तिनी अब जापानमा त्यहाँ खोला भने खोला छ, डाँडा भने डाँडा छ, पुल भने पुल छ, जङ्गल भने जङ्गल छ, के छैन बजार छ, सबै चिज छ होइन। यो चाहिँ यहाँको जङ्गल अति नै मन पऱ्यो मलाई। गाउँ नेपालतिर जङ्गल जस्तै के के पाइन्छ जङ्गलमा भन्ने कुरो हो। त्यही त हो। यस्तो दामी हावा चल्यो, यति रमाइलो चिल आनन्द हावा चल्यो, आनन्दमा छु म चाहिँ। वर्षैभरि बस्ने भयो तर खाना अलिक गाह्रो रहेछ, तर अझै बस्थेँ। जाडोमा चाहिँ हिँड्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। क्यामेराम्यान पनि आउनु पऱ्यो। अब यस्तै हो, चिलमा बस्ने हो होइन, टेन्सन सेन्सन केही छैन के अरे। अब जापान आएको पनि अब 15 वर्ष जति भयो, अब पेन्सनले पालिहाल्छ, अब चिलमा हो म त। अब ए के भन्छ भक्तपुरको डाँडाबाट यो भ्यू खिच्दैछु म चाहिँ चट्ट परमा। के राम्रो आएको नराम्रो आएको मलाई थाहा भएन, तर मिलाएर हेरिदिनुपर्छ। कस्तो बवाल छ नि, खोला भने खोला, जङ्गल भने जङ्गल, डाँडा भने डाँडा, बजार भने बजार, होइन जे भनिन्छ। जापानिज केटोले जापानिज केटी लिएर आएछ, अति नै बवाल छ। अब फर्किनु पर्ने हुन्छ होइन। मेरो डेस्टिनेसन कतातिर हो, यतातिर मेरो डेस्टिनेसन, त्यता मेरो डेस्टिनेसन चाहिँ। अब ठिकै छ, यति त चलिहाल्छ होइन। अब निस्किनु पर्ने हुन्छ। Thank you thank you thank you thank you. बब्बाल घुम्यो होइन। अब फेरि फेरि घुम्न आइराखौँला के अरे, अहिले के छ र। अब चाहिँ अहिले चाहिँ फर्किनु पऱ्यो। पानी पर्नु लागिरहेको छ। अब पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ है, लास्ट ल्याङ हुन्छ है, घरतिर फर्किनु पर्ने छ। पानी परेन भने चाहिँ अति नै बवाल छ अहिलेसम्मलाई होइन। त्यतातिर अब यो दाउरा पनि जस्तो छ बाटो, फेरि फर्किनु पऱ्यो। फर्किँदै जाऊँ। अनि विदेशहरू चाहिँ लास्टै आउने नेपाली केटीहरू पनि आछन् त्यहाँ। अब हाम्रो नेपाली के बात होइन, बोलचाल हुँदैन, नेपाली नेपालीको बोलचाल हुँदैन है। खै हामीलाई त मलाई पनि बोल्न मन लाग्दैन, उनीहरूले पनि खास मान्छे बन्दैन, अनि बोल्नै पर्ने आवश्यक पनि छैन फेरि, त्यही भएर पनि म बोलिनँ होइन। त जे होस् आइरहेको हुन्छ घुम्न, यतातिर पनि टन्नै बस्ने नेपालीहरू छन् नि त, त्यही भएर। अनि त्यही हो। अब यहाँबाट फेरि त्यही अब केबल कारबाट झर्ने हो। केबल कार झरिसकेपछि त अब सिधै पुगिसकेको थियो, त्यसपछि त फेरि आफ्नो डेस्टिनेसन लागिहाल्नु पऱ्यो होइन। आजको मौसम अति नै बवाल थियो, अलिकति घाम लागेको भएको चाहिँ उताको बजार अझै बवाल देखिन्थ्यो होइन। घाम लागेन, घाम नलागेको भएर त्यो बवाल देखिन, तर पनि फेरि शीतल घुम्नलाई चाहिँ अति नै बवाल, गर्मी भएर पनि होला होइन, शीतल चिसो मस्त भयो क्या। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु होइन, जापानमा चाहिँ होइन अब भेन्डिङ मेसिनमा चाहिँ अनेक कुराहरू निस्किन्छ क्या, जस्तो रामेनहरू, चुरोटहरू, अनि गएर अब जुसहरू त अभियसली भइहाल्ने भयो, आइसक्रिमहरू अनेक हुन्छ क्या भेन्डिङ मेसिन होइन, अनेकको भेन्डिङ मेसिन हुन्छ क्या, खानेकुराहरू पनि हुन्छ होइन। अनि यहाँ चाहिँ आइसक्रिमको भेन्डिङ मेसिन छ। आइसक्रिमको भेन्डिङ मेसिन चाहिँ मैले अहिलेसम्म किनेर खाएको थिइनँ, अघि एउटा खाएँ, अहिले पनि यहाँ छ क्या, तर सस्तो छ है, 200मा एउटा आइसक्रिम छ भेन्डिङ मेसिनमा होइन। त्यति महँगो चाहिँ हो भन्न मिल्दैन। यहाँ चाहिँ 300 वाला रहेछ। यहाँ चाहिँ चक्लेटहरू रहेछ क्या, आइस चक्लेटहरू यहाँ चाहिँ नखाउँ होला। तल चाहिँ अघि आइसक्रिमको पनि भेन्डिङ मेसिन थियो, बब्बाल मिठो क्या।